तपाई अहिले हेर्दै हुनुहुन्छ युवा पण्डित कुबेर सुवेदीज्यूका धार्मिक तथा आध्यात्मिक ज्ञानहरू।
महावर केश संवरण, केशलाई पनि सम्हाल्नु पर्दछ। भगवानलाई ढोग्दा शैली केश बाँधेको हुनुपर्छ, याद गरिबक्सेला। शास्त्रमा लेखेको छैन, माफ गर्नु होला, किताबमा लेखेको छैन भगवानको आरतीमा सल ओढ भनेर, न न न, किताबमा लेखेको छैन आरती गर्दा टाउकोमा सल राख भनेर, किताबमा लेखेको छैन पुस्तकमा भगवानलाई ढोग्दाखेरि शिरमा सल राख भनेर। तर त्यो नारीको इज्जत कस्तो छ, संस्कार कस्तो छ, कल्चर कस्तो छ, यो थाहा हुन्छ उनीहरूको घरमा कतिको पूजापाठ आस्था भक्ति छ। त्यसैले अरू बेला जे गरे पनि आरती गर्दा चाहिँ छ भने सल रुमाल लाउने चलन यो हो। यो किताबले सिकाएको होइन हजुर, यो आदर्श हो, यो संस्कार, यो कहीँ पनि पाइँदैन। किनकि घरको संस्कार हो, त्यो उनीहरूको घरको परम्परा हो, बाद बाँकी अरू केही होइन। यो किताबमा लेखेको थियो, यो नगर्दा के खाली गर्दा पनि भयो। तर भगवानका मन्दिरमा ढोग्दा, ईश्वरलाई ढोग्दा, भगवानलाई ढोग्दाखेरि पनि त केस खुल्ला पारेर कहिले ढोग्नु हुँदैन नि त। हामीलाई सिकाएका छन् नि त, हाम्रो संस्कार हो नि त। यो अरूले भन्ने कुरो हो र होइन नि। राधे राधे भनिदिनु न त त्यसो भए हो त। त्यसैले अरूले सिकाउने कुरो होइन। ए तैँले आरती गर्दा कसैको त्यो हुन्छ नि माताजीहरूको टाउकोमा लगाना सल भन्नुहुन्छ, न न न, सिकाउने कुरो होइन, अरूले भनिदिने कुरो होइन। कुनै दिन आओस् हामीलाई, एकचोटि आयो भने सदैव आओस्। अहिले होइन हौ, फेरि केस ढाक्नु भनेको आरतीमा पो भनेको त, फेरि सबैले ओढ्न थाल्नुभयो त, फेरि गर्मी छ। त आरती गर्दा भरे शिर ढोगाएर प्रणाम गर्दा परिक्रमा गर्दा विधिहरू हुन् क्या, सधैँभरि घुम्टो ओढ्ने छ होला हजुर।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।